नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पाङथाङको जुनियर हाई स्कुलमा आइपुगेको छु र यहाँ दुईवटा एनजिओ मिलेर यो स्कुलमा जुन प्रकारको एजुकेसन सिस्टममा चेन्जेस ल्याउने कोसिस भइरहेको छ, त्यसको रिपोर्ट लिएर पनि आएको छु भने आज विशेष गरी वर्ल्ड इन्भाइरोमेन्ट डे रहेकोले गर्दाखेरि यहाँ स्कुलमा आफ्नै तरिकाले वर्ल्ड इन्भाइरोमेन्ट डे पनि सेलिब्रेसन गरिएको छ र कस्तो प्रकारको त्यो एनजिओले, यो सरकारी स्कुल रहेको छ र सरकारी स्कुलमा एनजिओको कस्तो प्रकारले इन्भल्भमेन्ट छ र उहाँहरूले कस्तो प्रकारको एजुकेसन सिस्टममा चेन्जेस ल्याउन कोसिस गरिरहनु भएको छ, हामी कुराकानी गर्नेछौँ। अहिले हामीसँग दुईवटा एनजिओ छ। तपाईँको एनजिओको नाम के भन्नुभयो?
Progressive Learning Foundation, PLF.
Progressive Learning Foundation PLF र खेलुम फाउन्डेसनबाट चाहिँ यहाँको जति पनि नानीहरू छ उहाँहरूलाई एउटा डिफ्रेन्ट तरिकाले नर्चर गर्ने कामहरू भइरहेको हामीले देख्यौँ। तर आज हामीले एक दिन मात्रै आएर देखेका छौँ र उहाँहरूले लगभग 3-4 महिनादेखि यहाँ काम गरिरहनु भएको छ। कस्तो प्रकारको काम रहेको छ र कस्तो फिडब्याक नानीहरूबाट र प्यारेन्ट्सहरूबाट आइरहेको छ, यसबारे एनजिओका मेम्बरहरूसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
Sam.
Shyam.
हजुर।
ओके, तपाईँ पिएलएफबाट भन्नुभयो नि त।
हजुर।
कस्तो प्रकारको यो फर्स्ट टाइम हामीले सिक्किमको गभर्मेन्ट स्कुलमा कुनै एनजिओले यसरी लङ टर्मसँग मिलेर काम गरेको देख्यौँ र एउटा अभियसली नै कुनै एनजिओले एउटा राम्रो तरिकाले नानीहरूमा एजुकेसन दिन्छ भन्ने नै हुन्छ है।
हजुर।
कस्तो प्रकारको तपाईँहरूको एनजिओले काम गरिरहेको छ र कसरी तपाईँ यो स्कुलमा इन्भल्भ हुनुभयो?
सो यो प्रोग्रामको नाम चाहिँ हो चार्टर स्कुल प्रोजेक्ट है। अनि नर्थ इस्टमा चाहिँ फर्स्ट हो, this is the first हामी नर्थ इस्टमा गरिरहेको छौँ। तर वर्ल्डमा चाहिँ स्पेसली हाम्रो यता पश्चिम देशहरूमा चाहिँ यो मोडल जुन चाहिँ हुन्छ, यो चाहिँ निकै वर्ष नै भयो चलिआएको। यसमा चाहिँ सरकार र एउटा प्राइभेट अर्गनाइजेसन मिलेर है पब्लिक स्कुलहरू या हाम्रो सरकारी स्कुलहरूलाई यिनीहरूको सरकारी स्कुलको क्वालिटी अफ एजुकेसन, जुन पाराले क्वालिटी एजुकेसन छ त्यसलाई बढाउने उद्देश्यमा काम गर्छ है। अनि हामी चाहिँ पिएलएफबाट हामी स्कुल सिक्किममा स्कुलहरूमा धेरै वर्ष भयो काम गरेको। स्पेसली हामी धेरै प्राइभेट स्कुलमा हामी काम गरेको। म आफै पनि ताक्सी इन्टरनेसनल स्कुलमा धेरै वर्ष काम गरेको अनि हाम्रो टिम मेम्बरहरू पनि प्रायः प्राइभेट स्कुलको ब्याकग्राउन्डबाट आउँछ। अनि हाम्रो दर्शन, हाम्रो भिजन चाहिँ हो कि जुन चाहिँ अलिकति डिफ्रेन्स छ है प्राइभेट स्कुल र सरकारी स्कुलमा धेरै छ भनिकन, अनि हाम्रो कोसिस चाहिँ त्यो डिफ्रेन्सलाई अलिकति ब्रिज गर्ने, त्यो ग्यापलाई अलिकति अझै ब्रिज गर्ने। अनि हाम्रो चाहिँ यो धेरै वर्षको नै सपना कि कहिले चाहिँ हामी सरकारसँग, सरकारी स्कुलहरूमा, सरकारीको स्कुलको नानीहरूसँग, टिचरहरूसँग काम गर्ने मौका पाऊँ भनेर। अनि लास्ट इयर चाहिँ हामीले यसरी धेरै कुराकानी चल्दै आउँदा लास्ट इयर चाहिँ फाइनली हामीले एउटा प्रपोजल राख्यौँ सरकारसँग। अनि उहाँहरूसँग 3 सालको हामीले एउटा एमओयु पनि साइन गऱ्यौँ। अनि स्टार्टिङ चाहिँ यो पाङथाङ जुनियर हाई स्कुलबाट हामीले थालिरहेको छौँ। अनि यहाँ चाहिँ तपाईँले भन्नुभएको जस्तै हामी एनजिओबाट आएर in partnership with the government अनि गभर्मेन्टको स्कुलहरूलाई लिएर, नानीहरूलाई लिएर, त्यहाँदेखि नानीहरूको एजुकेसन अलिकति डिफ्रेन्ट पाराले गर्ने। अनि हाम्रो एकदमै फाउन्डेसन चाहिँ एउटा स्ट्रङ एन्करेजमेन्ट चाहिँ के भएको छ भने the new National Education Policy जुन चाहिँ आएको छ, हामीले सबै नै त्यही माथि नै आधारित गरेका छौँ। अनि त्यो नेसनल एजुकेसन पोलिसीले जतिवटा नयाँ नयाँ चिजहरू ल्याउँदैछ, त्यो चाहिँ हामीले यसो विचार गर्दा चाहिँ लट अफ प्रोग्रेसिभ स्कुल्सहरू, जति पनि राम्रो स्कुलहरू छ देशको, उनीहरूले चाहिँ धेरै वर्षदेखि नै गर्दै आएको चिजलाई चाहिँ अहिले अब सरकारले त्यसलाई एउटा पोलिसीको रूपमा बनाउँदैछ। अनि हामीलाई चाहिँ हाम्रो कन्फिडेन्स चाहिँ we have that formula, हामीले त्यो फर्मुला पहिल्यै अप्नाइसकेका छौँ। अनि त्यसलाई नै लिएर चाहिँ अब खालि सरकारी स्कुलमा त्यो फर्मुलालाई चाहिँ इम्प्लिमेन्ट गर्ने। अनि हामीले यहाँ फेब्रुअरीदेखि थाल्यो and we already seeing a lot of difference है। हाम्रो नानीहरू अब स्टार्टिङमा when we came सबैजना नै Nepali was the most common language, तर अहिले हामीले एउटा पोलिसी जस्तै राखेर let's try and speak in English भनेर हामी इङ्ग्लिसमै बात गरौँ, सके नसके पनि टिचर, नानीहरू, पेरेन्ट्सहरूलाई पनि हामी जति पनि मिटिङहरू गर्छौँ प्रायः प्रायः इङ्ग्लिसमै गर्ने गर्छौँ। अनि त्यसले गर्दा that's like small changes like those एउटा प्राइभेट स्कुलको झन्डै झन्डै रेप्लिकेट कल्चरलाई रेप्लिकेट गर्दै, तर अल्सो किपिङ इन माइन्ड कि हाम्रो अब सरकारी स्कुलको नानीहरू, पेरेन्ट्सहरू अलिकति डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँछ, घरमा त्यस्तो साह्रो सपोर्ट हुँदैन भनेर we are making एडजस्टमेन्ट, जहाँनिर चाहिँ एडजस्टमेन्ट गर्नुपर्छ त्यहाँनिर एडजस्ट गर्दै हामीले यो प्रोजेक्ट पाउँदैछ, धेरै डिफ्रेन्स पाएको छौँ।
डिफ्रेन्स पाउनु हुँदैछ। 3 मन्थ्स भयो नि त होइन तपाईँहरूको? बेसिकली इङ्ग्लिस अभियसली नै स्कुलको एउटा आम मानिसहरूको सोचाइ के हुन्छ भने इङ्ग्लिस राम्रो भयो भने चाहिँ एकदमै ज्ञानी सोच्छ। अभियसली इङ्ग्लिस एउटा भाषा हो, नलेज नभए पनि, तर यसले एउटा कन्फिडेन्ट दिन्छ है।
ल
त्यो सँगसँगै इङ्ग्लिस त अब एउटा कम्पल्सन गर्दाखेरि नानीहरूमा एउटा अब उनीहरू बोल्नु थालिसकेपछि कन्फिडेन्ट बढ्छ। र अरू के के तपाईँहरूले स्पेसली नानीहरूमा सिकाइन्छ जसमा कि गभर्मेन्ट स्कुलमा त्यो पहिला गरिएको थिएन?
ग्रेट। सो हामीले चाहिँ यहाँनिर इङ्ग्लिस सो इङ्ग्लिस एउटा भयो, तर with the national education policy है, त्यहाँनिर चाहिँ नेसनल एजुकेसन पोलिसी चाहिँ फाउन्डेसनल लिट्रेसी न्युमरेसी भन्ने चिजलाई धेरै नै महत्त्व दिएको छ अनि धेरै इम्पोर्टेन्स दिएको छ है। त्यो भनेको चाहिँ हाम्रो नानीहरूलाई सिलेबस पछि नकुदाएर यो च्याप्टर यो टपिक सक्नै पर्छ भनेर चाहिँ नहेरेर चाहिँ फाउन्डेसनलाई के चाहिन्छ। एउटा क्लास 5को नानी 5 त पुग्यो, तर उसलाई सायद अझै पनि 2को 2को या त 3को गन्ती या त दिनको मल्टिप्लिकेसनले धेरै स्ट्रगल भइरहेको हुन्छ। सो हामीले चाहिँ हाम्रो मोडल चाहिँ अलिकति सिफ्ट गरेको छौँ, सिलेबसपट्टि नकुदेर चाहिँ फाउन्डेसनल लिट्रेसी र न्युमरेसीलाई चाहिँ कसरी स्ट्रङ बनाउने भनेर। So that is the base है, एकदमै फाउन्डेसनल लिट्रेसी न्युमरेसीमा ध्यान दियो। रिडिङमा जस्तो इङ्ग्लिस स्पिकिङ मात्रै होइन, तर पढ्यो, रिड गर्यो अनि रिड गरेर बुझ्ने है। Because once हाम्रो नानीहरूले चाहिँ रिडिङ गरेर बुझ्नु सिक्यो भने त्यहाँदेखि अरू एनी सब्जेक्ट, वेदर जोग्राफी होस्, हिस्ट्री होस्, साइन्सै होस् है, जब उसले पढ्छ अनि बुझ्छ उसलाई त्यो सब्जेक्ट धेरै नै सजिलो परिहाल्छ। सो रिडिङमा हामीले धेरै फोकस दिएको छौँ। अनि the last is skill development भन्दैछौँ, जुन चाहिँमा चाहिँ अब नानीहरूले खालि टिचरहरूले लेक्चर दियो, नानीहरूले नोट बनाएर गयो होइन, तर नानीहरू एकअर्काबाट सिक्ने है। हाम्रो लट अफ हाम्रो क्लासरुममा there is group activity. हामी जे पनि हाम्रो जब हामी क्लास 40 मिनट्सको क्लास लिन्छौँ, टिचरलाई हामीले हाम्रो सबै टिचर एन्ड we are selves हामीले हाम्रो लागि 10 मिनट मात्रै राख्छौँ, अगाडि 10 मिनट राख्छौँ, 10 मिनट हामी बोल्छौँ कि यो आजको टपिक यो हो, च्याप्टर यो हो, हामीले यो सिक्नेवाला छौँ भनेर, this is our learning outcome. त्यो पछि चाहिँ हामी नानीहरूलाई सानसानो ग्रुपमा छुट्याएर एउटा हाई पर्फर्मिङ नानीलाई अलिकति मिडियम लो पर्फर्मिङ नानीसँग राखेर ग्रुप एक्टिभिटिजहरू गराएर एकाअर्काबाट सिकेर है, एन्ड then त्यसमै अरू using different pedagogies, using different teaching techniques, so we use more of एकाअर्का when children when they are learning from each other है। हामी पनि जब स्कुलमा थियो धेरै हाम्रो त्यही छ, हामीले टिचरहरूबाट जति सिक्यौँ त्यति नै हामीले साथीहरूबाट पनि सिक्यौँ भनेर त्यसलाई चाहिँ यहाँनिर इन्टेन्सनली, हजुर इन्टेन्सनली एउटा इन्भाइरोमेन्टै छ।
इम्प्लिमेन्ट।
नानीहरूलाई पनि थाहा छ टिचर अगाडि 10 मिनट बोल्छ, त्यहाँदेखि चाहिँ हामीलाई एकाअर्कालाई भन्छ उनीहरू भनेर। अनि त्यस्तै पाराले हामीले त्यो क्लासरुम स्ट्रक्चरै गरेको छौँ है। सो टिमवर्क भनौँ या त एकाअर्काबाट सिक्नु, एकाअर्कालाई हेल्प गर्नु, अनि गाइड गर्नु, leadership skills, so all of that. So apart from just books and chapters हामी अरू कुरोहरू लाइफ स्किल्स हुन्छ त्यसमा पनि धेरै हामी फोकस गरिरहेका छौँ।
यो त एउटा ट्रायल बेसिसमा गभर्मेन्टले पनि यहाँ इम्प्लिमेन्ट गरिरहेको छ है। अब do you think कि किन तपाईँले अहिले एउटा भलिन्टरी वेमा गरेको छ नि त, अब एनजिओ भए पनि you need some support and all है, एउटा पोलिसी पनि बनिनु पर्ने हुन्छ इन फ्युचर यदि यो लार्ज स्केलमा यसलाई इम्प्लिमेन्ट गर्नु हो भने।
Yes, definitely, एब्सोल्युटली, हजुर,
सो इन that कि कस्तो प्रकारको यदि गभर्मेन्टले यसलाई लार्ज स्केलमा इम्प्लिमेन्ट गर्नु चाह्यो भने चाहिँ what type of support तपाईँहरूलाई चाहिनु सक्छ? किनभने अहिले त तपाईँहरू आफ्नो आफ्नो ब्याकग्राउन्डबाट आफ्नो खर्चमा है एउटा एनजिओबाट आएको छ, तर जहिले पनि प्र्याक्टिकल कुरा गर्नुपर्ने हुन्छ नि त।
लै लै लै
You can't give त्यो सर्भिस चाहिँ कन्टिन्यू लाइफ टाइम दिनु सक्नुहुन्न, you need support.
लै
र फेरि अभियसली यो मोडल यदि राम्रोसँग सक्सेस भयो भने स्टेटभरि नै यो इम्प्लिमेन्ट गर्नु लागि you need more people, more collaboration होइन। कस्तो प्रकारको तपाईँको सपोर्ट गभर्मेन्टबाट चाहिने जस्तो लाग्छ तपाईँलाई?
एब्सोल्युटली, एब्सोल्युटली, हजुर हजुर। सो हाम्रो मोडल चाहिँ अनि एनइपीमा पनि I keep going back to NEP है। सो यो सबैमा चाहिँ I think टिचर्सहरू छ जुन चाहिँ है, टिचर्सहरू चाहिँ have to be at the center. यो this project will be successful only when we have हाम्रो टिचरहरू, गुरुबा गुरुआमाहरू जब हामीसँगै हात काँधमा काँध मिलाउँछ त्यति बेला मात्रै सक्सेसफुल हुन्छ है। अनि we are very fortunate यहाँनिर पाङथाङको टिचरहरूलाई अलिकति कन्भिन्स गर्नु, तर उहाँहरूले एकदमै बुझिहाल्नु भयो। अनि उहाँहरूले पनि अब इभन दो उहाँहरू धेरै यहाँ त झन् कतिजना म्यामहरू हुन्छ 20 वर्ष 15 वर्षहरूदेखि पढाउँदै, तर हामीले जब उहाँहरूलाई एउटा नयाँ मेथड, उहाँहरूले पनि त्यसको इम्पोर्टेन्सलाई देख्नुभयो, उहाँहरूले नानीहरूको डिफ्रेन्स देख्नुभयो है, अनि उहाँहरूले पनि they are ready to get trained. अनि नानीहरूले धेरै टिचरहरूले आफैले they are being trained. So in terms of scaling up चाहिँ Our proposal is that we build the teachers, so it has to be teachers led है। अनि हाम्रो नेक्स्ट स्टेप वुड बी यहीँकै टिचर हालेर, because this is pilot batch, यहीँकै टिचर हालेर उहाँहरूलाई एकदमै सबै डाउनलोड गरेर हामी अहिले म्याक्सिमम् 10जना जस्तो छौँ टिममा, तर यहाँ 20जना टिचर हुनुहुन्छ। अनि after 6 to 8 months we have a team of 30 है, उहाँहरूको 20जना र हाम्रो so that is already a bigger scale. And then when we go, so in the next we'll have another 30 teachers onboarding. So the large scale is to get the teachers on board, teacher training, teacher experience.
And my question is चाहिँ के हो भने मिन्स सपोर्ट चाहियो नि त तपाईँलाई, Financial सपोर्टहरू चाहिँ चाहिन्छ।
Right.
How long will give यसरी भलन्टरीली? त्यो गभर्मेन्टमा पोलिसी हुनु पऱ्यो, एउटा सर्टन फन्ड हुनु पऱ्यो।
Right.
Do you think कि त्यो एजुकेसन डिपार्टमेन्टमा त्यो पार्ट पनि होस् भनेर do किनभने हामीले डाइरेक्टली कुरा गरेन भने त्यो इम्प्लिमेन्ट नहुनु सक्छ नि त।
We desire, हजुर. Right.
Do you think?
So we desire strongly है कि हामीलाई गभर्मेन्टबाट फन्ड आओस् एन्ड सपोर्ट होस् भनेर, तर government also has a lot of training programs going on. So honestly भन्नु पऱ्यो भने हामीले त्यो एक्सप्लोरै गरेको छैनौँ, तर we are looking हाम्रो यो charter school project, because it is a proven formula, at least बाहिर देशमा चाहिँ प्रुभन छ। So we are also reaching out to a larger audience, anyone. There are lot of education लाई सपोर्ट गर्ने फाउन्डेसन्स, इन्स्टिट्युट्सहरू छ। So we are trying to approach them. गभर्मेन्टलाई मात्रै लोड नदिएर we are trying to keep हाम्रो सबै डोर्सहरू open. So hopefully we will be able to get some funds है। या, बट तर मेनली चाहिँ I think specifically स्कुललाई नहेरेर, स्कुललाई फन्ड नहेरेर, because यो स्कुललाई पनि it requires, तर त्यसलाई नहेरेर चाहिँ I think teacher professional development yeah teacher ट्रेनिङमा if we can design a model and get support for teacher training, I think that will be the way to scale up.
Okay, thank you so much, thank you.
Thank you.
Okay, तपाईँ खेलुम फाउन्डेसनबाट हुनुहुन्छ है, जुन चाहिँ प्रकारको यहाँ ट्रेनिङ दिइरहेको छ अर्को फाउन्डेसनबाट, तपाईँहरूको चाहिँ रोल कस्तो हुन्छ, कस्तो प्रकारले तपाईँले स्कुलमा यस प्रकारको ट्रेनिङ दिइरहनु भएको छ?
हामी चाहिँ यहाँनिर मेरो my name is like Prikila Tamang and I'm from Khelum Foundation.
तपाईँको नाम पहिला?
अन्त हामी चाहिँ हाम्रो चाहिँ यहाँनिर सर्टिफाइड कोचहरू, ग्रुप अफ कोच, जो चाहिँ किड्सहरूलाई चाहिँ एडुकेसन मात्रै नभएर स्पोर्ट्सको ब्याकग्राउन्डमा पनि हामीले यहाँनिर इम्प्लिमेन्ट गरेको छ। अन्त स्पोर्ट्सको ब्याकग्राउन्डमा चाहिँ हामी बेसिकली हामी चाहिँ फुटबलको सेक्टरबाट हो। त्यही कारण हामीले चाहिँ why we are collaborating with school is like हामी चाहिँ ग्रासरुट्स फुटबल स्कुलबाट हो। अन्त यहाँ चाहिँ एडुकेसन प्लस हामी खेलुमको चाहिँ इन्टिग्रेटेड गरेर चाहिँ हामीले चाहिँ अब यहाँनिर प्रोग्रामहरू गरिरहेको छ।
भनेपछि ट्रेनिङ स्पोर्ट्स फुटबललाई तपाईँहरूले प्रोत्साहन गर्नुहुन्छ नानीहरूलाई खेल्नुको निम्ति।
हजुर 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 हजुर।
कुनै एज ग्रुप उयो छ यसमा त कसलाई ट्रेनिङ दिनुहुन्छ?
एज ग्रुप चाहिँ हामी बेसिकल्ली चाहिँ हाम्रो 4 to 12 as इयर्सकोहरू हो। तर हाम्रो चाहिँ यहाँनिर चाहिँ सिन्स अब यो जुनियर हाई स्कुल भएकोले गर्दा चाहिँ हामीले क्लास 1देखिको क्लास 8को स्टुडेन्ट्सहरूसम्मलाई इन्क्लुड, लाइक बोथ जेन्डर्स, हजुर, गर्ल्सहरू पनि हुनुहुन्छ।
बोथ केटा केटी दुईजना दुईपट्टि।
अन्त सिन्स अब पाङथाङ स्कुलमा चाहिँ गर्ल्सहरूको इनरोलमेन्ट बेसी भएकोले गर्दाखेरि गर्ल्सहरू बेसी हुनुहुन्छ हो। अन्त उनीहरूलाई प्लस बोइजलाई पनि हामी चाहिँ सँगै ट्रेनिङ नै गराउँछ।
ओके, यो तपाईँहरूको फर्स्ट यो त सरकारी स्कुल हो नि त, अरू योभन्दा यहाँ हुनुभन्दा अगाडि अरू प्राइभेट स्कुलहरूतिर पनि तपाईँहरूको छ इन्भल्भमेन्ट?
हजुर हजुर हजुर, हामी चाहिँ पास्ट 2 इयर्सदेखिको चाहिँ हामी टिएनएसँगै कोलाबोरेसन गरेर चाहिँ टिएनएमै हामीले प्रोग्रामहरू गर्दैछ। अन्त प्लस हाम्रो we have a like huge team, more than 15 coaches all together. अन्त हामी यहाँनिर चाहिँ तिनजना कोचेस चाहिँ हामी यता इन्भल्भ भएको छौँ, सिन्स अब यो अलग्गै प्रोजेक्ट भएर। अन्त टिएनएमा चाहिँ we have another team, जुन चाहिँ हामी पनि जान्छ समटाइम्स अब हाम्रो बिग प्रोग्रामहरू भएको बेलामा। तर पास्ट टु अब यो चाहिँ 3 इयर्स अब रनिङ हो। पास्ट 3 इयर्सदेखि चाहिँ टिएनएसँगै हामी कोलाबरेट गरेर त्यहीँनिर हामी वर्क गर्दैछौँ।
यहाँको नानीहरूमा कस्तो चेन्जेस तपाईँले पाउनुभयो तपाईँहरू यहाँ आइसकेर चाहिँ?
बिफोर चाहिँ हामी यहाँको नानीहरू चाहिँ अब कस्तो भन्नु, एकदमै अब अलिक अब गभर्मेन्ट स्कुलको नानीहरू अब अलिक खेल्नु मात्रै गरौँ हो त्यस्तो भन्ने हुन्छ होइन। तर अहिले चाहिँ हामीले के पाउँदैछ भने उनीहरूलाई पढ्नु पनि इच्छा भएको प्लस खेल्नु पनि होइन। अन्त पढिसकेर चाहिँ अब हाम्रो के छ भने हामी टिल लन्च ब्रेकसम्म चाहिँ हाम्रो लिट्रेसी र न्युमेरेसीको क्लासेस हुन्छ। आफ्टर लन्च ब्रेक चाहिँ खेलुमको क्लासेसहरू हुन्छ हो। खेलुमको चाहिँ मोस्टली ग्राउन्डमा हुन्छ, बट if it's rains त्यहाँदेखि हाम्रो पनि क्लासरुम सेसन नै हुन्छ, वेयर अब हाम्रो क्लासरुम सेसन पनि एकदमै जस्तो लिट्रेसी र न्युमरेसीको टाइपले डिजाइन गरेको छ, हाम्रो पनि क्लासरुम सेसन त्यसरी नै उहाँकै बेसमै डिजाइन गरेको छ। अन्त यहाँको I think the kids are learning very, मतलब they are growing very good. अन्त मेन फुटबलमा चाहिँ के हुँदैछ भने we are encouraging them to speak in English. हामी उनीहरूलाई एकदम खेल्दाखेरि पनि अब most of the kids are like कस्तो हुन्छ, मलाई फ्याँक, मलाई फ्याँक यस्तो काइन्ड अफ हुन्छ नि, तर अब it's changing, pass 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 me or like dribble, अब त्यो टर्म्सहरू अब उनीहरूले युज गर्दैछ। अन्त it's a like great improvement. I will, yes, thank you so much.
हुन्छ, thank you so much. तपाईँले अहिले सुन्नुभयो है, दुईवटा जुन एनजिओ मिलेर यहाँ गभर्मेन्ट स्कुलको नानीहरूमा जुन प्रकारको क्वालिटी एडुकेसनमा चेन्जेस ल्याउने कोसिस भइरहेको छ र 3 महिना भएको उहाँहरूले भन्नुहुँदैछ र यो गभर्मेन्ट एजुकेसन डिपार्टमेन्टसँग मिलेर नै यो यहाँ कार्य सुरु भएको छ भने उहाँहरूको 3 वर्षको यो गभर्मेन्टसँगको यो एग्रिमेन्ट रहेको उहाँहरूले जानकारी गराउनु भएको छ र यदि यो सक्सेस भएको खण्डमा मेबी सबै स्टेटका यस प्रकारको स्कुलहरूमा यसरी काम हुने सम्भावना पनि देखिएको छ। र अति नै हामीले पनि यहाँ आएर देख्यौँ नानीहरूको एउटा जुन सरकारी स्कुलमा नानीहरूको जुन एक्टिभिटिजहरू हुने गर्छ उहाँहरूमा चेन्जेस र उहाँहरूकोमा एउटा कन्फिडेन्ट लेभल बढेको पनि हामीले देखेका छौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।